नेपालको राजनीति अहिले एउटा निकै रोचक मोडमा आइपुगेको छ, होइन त? काठमाडौँमा जे जति टकराव र परिवर्तनको प्रयास देखियो, त्यसलाई अब सिङ्गो देशले हेरिरहेको छ। र बालेन शाहको यो सम्भावित राष्ट्रिय यात्रा, यो खालि एकजना व्यक्तिको उदय मात्र होइन, यो त पुरै देशको राजनीतिको लागि एउटा नयाँ च्याप्टर सुरु भए जस्तै हो। अनि रमाइलो कुरा के छ भने एक्सपर्टहरूले यसलाई खालि एउटा नयाँ अनुहार आयो भनेर मात्र हेरेका छैनन्। उनीहरूले त यसलाई नेपालको परम्परागत राजनीतिमा एउटा ठूलो कोर्स करेक्सनको रूपमा हेरिरहेका छन्। मतलब बाटो बिराएको जहाजलाई फेरि सही दिशामा ल्याए जस्तै।
तर यहाँनिर एउटा सिरियस प्रश्न उठ्छ। जनमतले नयाँ पुस्तामाथि यति ठूलो भरोसा त देखाल्यो, तर के यो बाटो सोचे जस्तो सजिलो छ त? अह, छैन। यो विश्वाससँगै चुनौतीका अग्ला अग्ला पहाडहरू पनि छन्।
ल, अब पहिलो खण्डमा हेरौँ है त, राजनीतिले लिएको यो नयाँ बाटो र जनताले दिएको त्यो म्यान्डेट कस्तो छ। किनभने जनताले एउटा नयाँ राजनीतिक शक्तिलाई एकदमै क्लियर म्यान्डेट दिएका छन्।
र त्यो विश्वास यो एउटा नम्बरमा प्रष्ट देखिन्छ, 182। हो, नयाँ नेतृत्वले 182 सिटको ऐतिहासिक बहुमत पाएको छ। यो केवल एउटा चुनाव जितेको मात्रै होइन, यो त मतदाताले अब हामीलाई पुरानो पारा चल्दैन, परिवर्तन चाहियो भनेर दिएको एउटा जोरदार सन्देश हो।
तर अब कथाको अर्को पाटो पनि हेरौँ। यत्रो म्यान्डेट त आयो, तर यसको अगाडि उभिएका ठूलठूला बाधाहरू के के छन् त? सिधा भाषामा भन्नुपर्दा यो एउटा नयाँ सोच र दशकौंदेखि जरो गाडेर बसेको पुरानो सिस्टम बीचको लडाइँ हो। यो लडाइँलाई अझै सजिलोसँग बुझौँ है। एकातिर छ दशकौंदेखि चलिआएको हाम्रो कर्मचारीतन्त्र र पुरानो पावर स्ट्रक्चर, अर्कोतिर छ होइन अब रिजल्ट चाहियो, सिस्टमै अपग्रेड गर्नुपर्छ भन्ने नयाँ सोच। अहिलेको खास टसल भनेकै यही दुईटा कुराको बीचमा छ।
अनि यो लडाइँको सबैभन्दा ठूलो ग्राउन्ड जिरो हो ब्युरोक्रेसी, जसलाई हामी स्थायी सरकार पनि भन्छौँ। यहाँ राजनीतिक पार्टीसँग नजिक भएका कर्मचारी युनियनहरू छन्, जो खालि कर्मचारीको हक हितको कुरा गर्दैनन्, उनीहरू त राजनीतिक स्वार्थ पूरा गर्ने पावर सेन्टर जस्ता हुन्। अनि त्यो फाइल अड्काउने चलन छ नि, त्यो अल्छीपन मात्रै होइन, त्यो त परिवर्तन रोक्ने सबैभन्दा ठूलो हतियार हो। हो, यही जालो तोड्नु नै नयाँ नेतृत्वको लागि पहिलो अग्नि परीक्षा हुनेछ। अर्को ठूलो च्यालेन्ज छ पार्लियामेन्टभित्रै। हेर्नुहोस्, प्रतिनिधि सभामा बहुमत भएर मात्रै पुग्दैन। राष्ट्रिय सभा र अरू संवैधानिक निकायहरूमा पुरानो शक्तिको पकड अझै पनि एकदमै बलियो छ। यसको मतलब के हो भने नयाँ कानून बनाउन वा नीति पास गर्न निकै ठूलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ र यसले सरकारको स्पिडलाई नै ब्रेक लगाइदिन सक्छ। ल, चुनौतीका कुरा त धेरै भए, तर चुनौती मात्रै छैनन् है, अवसरहरू पनि छन्। अब एकछिन हेरौँ कि यो नयाँ नेतृत्वसँग यी च्यालेन्जहरूलाई जित्नका लागि के के गोल्डेन अपर्च्युनिटी छन् त।
सबैभन्दा ठूलो अवसर देखिन्छ टेक्नोलोजीमा। नयाँ नेतृत्वको जुन इन्जिनियरिङ ब्याकग्राउन्ड छ, त्यसले सरकारी सेवालाई डिजिटल बनाउन धेरै मद्दत गर्न सक्छ। एकपटक सोच्नुहोस् त, मालपोत, यातायात, पासपोर्ट बनाउने ठाउँमा हुने त्यो लाइन, त्यो झन्झट, त्यो भ्रष्टाचार, त्यसलाई प्रविधिले हटाउन सक्यो भने त्यो नै यो नयाँ पुस्ताको सबैभन्दा ठूलो जित हुनेछ।
अब कुरा गरौँ परराष्ट्र नीतिको। यहाँ पनि एउटा ठूलो मौका छ। भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई रिसेट गर्ने, एउटा नयाँ सुरुवात गर्ने। कुनै एक देशतिर नढल्किकन नेपाल फर्स्ट भन्ने नीतिलाई साँच्चीकै लागू गर्न सक्यो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत निकै माथि पुग्छ।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यो नेतृत्वसँग देशलाई एक बनाउने एउटा ऐतिहासिक अवसर छ। अहिलेसम्म जात, धर्म, क्षेत्रको नाममा राजनीति भयो। अब त्यो सबैलाई विकास र सुशासनको एउटै लक्ष्यमा जोडेर एउटा साझा नेपाली पहिचान बनाउन सकिन्छ।
तर एउटा कुरा के छ भने जनताको यही ठूलो समर्थन नै कहिलेकाहीँ सबैभन्दा ठूलो च्यालेन्ज बनिदिन्छ। यो अपेक्षा भनेको दुई धारे तरवार जस्तै हो। यसले पपुलिजमको जोखिम बढाउँछ। मतलब लामो समयलाई सोच्नुभन्दा पनि तुरुन्तै ताली पाइने तर काम नलाग्ने निर्णय लिने दबाव बढ्छ।
खतराको घन्टी यहीँनिर छ। एकातिर जनताको अपेक्षा एकदमै हाई छ, सबैलाई रातारात रिजल्ट चाहिएको छ। अर्कोतिर सिस्टममा सुधार हुन त समय लाग्छ। हो, यही अपेक्षा र वास्तविकता बीचको ग्यापलाई म्यानेज गर्नु नै सबैभन्दा ठूलो चुनौती हो।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण दोधारमा ल्याइपुर्याउँछ, व्यक्ति ठूलो कि विधि? मान्छेहरूलाई एउटा बलियो नेता चाहिएको छ जसले आएर फटाफट सबै कुरा ठिक पारिदियोस्। तर लोकतन्त्रलाई बलियो बनाउनु त बलियो सिस्टम, मतलब विधि चाहिन्छ। त्यसैले यो नयाँ नेतृत्वले व्यक्तिभन्दा पनि सिस्टम बनाउनमा जोड दिनु एकदमै आवश्यक छ।
ल,
अब अन्त्यतिर लागौं। यो नयाँ नेतृत्वको अल्टिमेट टेस्ट, सबैभन्दा महत्त्वपूर्ण परीक्षा के हो त? सिधा कुरा छ, नारालाई व्यवहारमा उतार्नु
हो। यो यात्रा भनेको परिवर्तनको नारादेखि परिवर्तनको अनुभूतिसम्मको हो। सफलता भनेको भाषण गरेर वा घोषणा गरेर आउने कुरा होइन। सफलता त तब हुन्छ जब आम मान्छेले आफ्नो दैनिक जीवनमा हो, केही त परिवर्तन भयो भनेर महसुस गर्न थाल्छन्।
त्यसैले सबैभन्दा निर्णायक कुरा भनेको अपग्रेड नै हो। तर यो कम्प्युटरको सफ्टवेयर अपग्रेड गरे जस्तो सजिलो छैन। यसको मतलब हो सिंहदरबारको त्यो पुरानो ढिलो काम गर्ने शैलीलाई कति छिटो र कति राम्रोसँग बदल्न सकिन्छ भन्ने कुरा। खास सफलता त यहीँनिर लुकेको छ।
र यसले हामीलाई यो विश्लेषणको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। के यो नयाँ पुस्ताले आफूसँग भएको यत्रो ऊर्जा र जनसमर्थनको बलमा साँच्चीकै सिंहदरबारलाई अपग्रेड गर्न सक्ला त? देशको भविष्य नै यही प्रश्नको उत्तरमा अडिएको छ।